लरबरिनी भोलिलाई लरबरिन देऊ। घाँस त साँच्चै दामी भएको रहेछ नि त यता। पारी देखिएको जितपुर भ्यूमा मङ्सेबुङ। बाबाहरूले पनि झारसार केलाएर रेडी बनाएर राखेको रहेछ। बासी भात खाने हो। भिडियोलाई हेर्दै गर्नु होला है त। मामलो अनि घाँस हेर्दै गर्दै जाने हो। भिडियो हेर्दै गर्नु होला, लाइक सब्सक्राइब कमेन्ट सेयर गर्दै गर्नु होला है त। यस्तै छ वीरेन लिम्बूको जिन्दगी। ल गाइस, खेत त पुरै आमाले चिल्लो बनाउनु भएको छ। मकै लडेर त्यस्तै रहेछ। हेलो गाइस, स्वागत छ मेरो दोस्रो ब्लगमा। आज चाहिँ अहिले चाहिँ म बाख्राको घाँस काट्नु जाँदैछु। सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, म पनि सन्चै नै छु। गाउँले जिन्दगी बवाल छ हौ गाइस, मजाको छ, एकदम स्वाद आउँछ हो हरियाली। तर मकैमा पो यो रोग लागेर हैरान रहेछ त बा। बाख्रा चाहिँ यहाँ छ। उइ केटी हो, के छ गाइज हो? ल त्यस्तै छ गाइस, घाँस काट्नु पर्ने हो। भिडियो अपलोड गर्नु नपाएर हैरान छु। बिचरा मकै पाक्दै रहेछ। ल गाइस, खेत त पुरै आमाले चिल्लो बनाउनु भएको छ। मकै लडेर त्यस्तै रहेछ। छ पुग्नु आँट्यो अहिले चाहिँ। झार उखालेर फाइनल हानिदिने आमा छोराले भन्ने कुरा आउँदै थियो अघि। जङ्गल पो रहेछ त। फाइनली गाइस, अब चाहिँ म घाँस काट्न लाग्दैछु। यहाँ छ मेरो डोको मामलो, अनि घाँस गर्दै जाने हो।
गर्नु होला, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्दै गर्नु होला है त। यस्तै छ बिरेन लिम्बूको जिन्दगी। फाइनली गाइस भारी पुगिसकेको छ अहिले चाहिँ। अब म घर जानुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ मेरो भारी पुगिसक्यो। हेर्नु होला, फेरि काट्नु हुँदैन क्या, बाख्रा फेरि फाँक हुन्छ। गर्मी भयो पुरै। यस्तै छ गाइस। फाइनली गाइस घर आइपुगिसकेको छु। घाँस राखेर घर जान्छु अहिले। यताबाट जानु पर्यो। ल यता त अहिले त बाटो रहेन रहेछ त। यो कोही यहाँ र कोही। ल गाइस भिडियो हेर्दै गर्नु होला, कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। फाइनली गाइस अब चाहिँ खेतमा आमा र म जाँदैछौँ झार केलाउनु। अघि मैले बिहान उखालेको ठाउँदेखि उता सक्नुपर्ने छ भएर।
खासिया
ल
खै
प्लास्टिक खै प्लास्टिक
खासियाहरू नलानु, खासियाले खानु पर्ने।
फाँड्दा हुन्छ र?
घरामीमा लेङ्गुमा जाठाई खै ऊ
म हिँड्दै गरेको। के
के अरे?
के ए चल कुट्टै खालाउ कुट्टै। दाजुले बोलाएको बोलाएकै थियो।
अन्त अनि अब दाजु बसेर खाँदा अघि कहाँ आएको?
अब झारू खानु गएको। लरबरिनी बोलीलाई लरबरिन देऊ। दिउँसो त पुरै गर्मी गर्मी पो हुँदो रहेछ त। हेरिदिउँ न त एकचोटि सर्लक्कै पारेर। ल यहाँ त भत्केछ, रोप्ने बेला भएको रहेन रहेछ गाइस हाम्रो बिहार त। यहाँ पर एकचोटि रमित हेर्नु जाउँ है त गाइस, कस्तो रहेछ मकै त। हरियो मकै त खाने बेला भएर पनि नाङ्नु आँटिसक्यो त। खेत भत्केर छ यार।
यहाँ राख्नुभएको पर जाउँ। के गर्दै हुनुहुन्छ गाइसहरू तपाईँहरू चाहिँ? दिउँसो कतिको असार लाग्दैछ तपाईँहरूतिर, कतिको रोपाइँहरू चल्न थाल्यो? दामी छ बाफ्रे, घाँस त साँच्चै दामी भएको रहेछ नि त यता। तारी देखिएको जितपुर भ्यूमा मङ्सेबुङ बाबाहरूले पनि झारसार केलाएर रेडी बनाएर राखेको रहेछ। ल गाइस, अब जाउँ त हामीलाई मेलोतिर।
अनि यता नि
ऊ त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, ऊ पर यता
यिनीहरू सबैको काटेर ल्याइ भनेको होइन।
यता काट्दै भारी पुग्यो अनि यता पर यता
त्यो काटेर यिनीहरू खानु पर्यो।
के फाड्नु हौ?
कचुवा बेन्जुङ्गो
फाइनल गाइस, अघि मैले बिहान के अरे
तिनीहरू काटेर नानी अब म फाल्छु खै।
घाँस काटेको ठाउँमा आइपुग्यो। फेरि त्यही यही आलीको काट्नु।
त्यो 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 त्यहाँनिर सबै काटेर दिनुपर्छ नि त नि। खोइ
ल अब म काट्छु, अब म काट्छु।
यिनीहरू उखेल्नु पर्यो।
यो भित्ताको त उखाल्नै बाँकी छ नि त,
हाल्नु आज पानी।
पानी ल्याएर आउनु पर्दैछ, तिर्खा पो लाग्ला जस्तो छ। बासी भात खाने हो, भिडियोलाई हेर्दै गर्नु होला है त। फाइनली गाइज, आजको टार्गेट सकिसकेको छ होइन। भित्ताको झार केला सकियो आजको, यहाँ हेर्न सक्नुहुन्छ। ए अब घर जाने हो, आजको टार्गेट सकियो। अब ऊ पर यहाँ पर छ अलिकति, त्यसलाई एक दुई दिनमा कम्प्लिट हानेर कम्प्लिट हुन्छ। त्यस पछाडि भित्ता तास्ने, खन्ने, जोत्ने, रोप्ने काम सुरु हुन्छ। अब चाहिँ घाँस पर आमाले बारी लाउनु भन्दै हुनुहुन्छ। अब घाँस बारी लाउँछु म अनि जाने हो। फाइनली गाइस, अब चाहिँ घर जानु आँटेको, बारी पनि लगाइसक्यो। म चाहिँ घर जाने, घर हिँड्नु आँटेको। अब गाडी बोकेर है त घर आइपुगिसकेको छु म। अब चाहिँ आजको भिडियो यहीँसम्म मात्रै हुनेछ। हेर्दै गर्नु होला मेरो channel, like and subscribe, share, comment गर्दै रहनु होला।